नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिगमनको नेतृत्व पाँच दलीय गठबन्धनले गरेको केपी ओलीको आरोप, देशलाई दिशाहीन अवस्थामा पुर्याउने प्रयास भएको दावी, एमालेमा उन्नत स्तरको एकता कायम रहेको जिकिर।
अर्ली इलेक्सनमा जान सम्भव नभएको काङ्ग्रेस नेता पौडेलको भनाई, संसदले पूरा कार्यकाल काम गर्न पाउनुपर्ने धारणा, पार्टी महाधिवेशन तोकिएकै मितिमा हुने दावी।
प्रधान न्यायाधीशको राजीनामाका विषयमा कुनै छलफल नभएको बार एसोसिएसनको प्रश्नोक्ति, भागबण्डामा न्यायाधीश नियुक्त गर्दा न्यायालयको गरिमा घटेको जिकिर।
बेमौसमी वर्षाले 7 अर्ब 22 करोड बराबरको धान बालीमा नोक्सान, सडकमा 25 करोड र पुलमा 1 अर्ब 5 करोड बढीको क्षति भएको सडक विभागको आँकडा।
र एसियाली मुलुकमा चीनबाट सुरक्षा खतरा बढेको अमेरिकाको आरोप, जापान कोरिया सहित एसियामा अमेरिकी सैन्य उपस्थिति कायम राख्नुपर्ने धारणा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनलाई प्रतिगमनकारीको संज्ञा दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सरकार र सत्तारूढ गठबन्धनलाई प्रतिगमनकारीको संज्ञा दिँदै उनीहरूले देशलाई दिशाहीन अवस्थामा पुर्याउने प्रयास गरिरहेको आरोप समेत लगाउनुभयो। आज देशभरका पार्टी वडा अधिवेशनको भर्चुअल माध्यमबाट एकसाथ उद्घाटन गर्दै उहाँले 3 महिनाको अवधिमा सरकारले मुलुकलाई अराजकतातर्फ धकेलिरहेको दावी समेत गर्नुभयो।
कुनै भ्रम रहनु हुँदैन, दुविधा रहनु हुँदैन। यो देशलाई अस्थिरतामा धकेल्ने अहिलेसम्ममा देखिसक्यो, यो 3 महिनाको अवधिमा देखिसक्यो। देशलाई अस्थिरतामा धकेल्ने, अग्रगमनमा व्यवधान खडा गर्ने, अग्रगमन हुन नदिने, स्वेच्छाचारिता मनपरी तन्त्र देशमा लागू गर्ने, अनुशासनहीनता अराजकता राज्य स्तरबाटै गर्ने, यस प्रकारका क्रियाकलापहरू हामीले देखिराखेका छौँ र यो विपरीत बाटो हो, यो प्रतिगमनतर्फको बाटो हो। संविधानको कार्यान्वयनको सन्दर्भमा, राजनीतिक परिचालनको सन्दर्भमा, जनतामा रहेको सार्वभौम सत्ता त्यसको अपव्याख्या गरेर अन्यत्र कतै सार्न खोज्ने प्रयासका सन्दर्भमा अहिले भएका र भइरहेका गतिविधिहरू प्रतिगामी गतिविधिहरू।
अध्यक्ष ओलीले आफ्नो पार्टीले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढंगले बहुमत ल्याउने गरी तयारी गरिरहेको दोहोर्याउँदै सोही अनुसार पार्टीको काममा जुट्न पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
एक्लै आफूले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने तयारी पनि हामी गरिरहेका छौँ। त्यस अनुसारले आन्दोलनमा जुट्न म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। एउटा हल्ला चलो अस्ति भर्खर, त्यो हल्ला अब कमजोर हुँदै गएको छ, तिनका स्याल होइयाहरू कमजोर हुँदै गएका छन्, तिनका आवाजहरू सुक्दै गएका छन्। हिजो नेकपा एमालेलाई सरकारबाट हटाएपछि एउटा हल्ला चल्यो, अब एमाले समाप्त भयो, एमालेको युगको अन्त्य भयो, अब एउटा नयाँ युग आयो, यस्तो भयो, अनेक प्रकारका भ्रमपूर्ण हल्लाहरू चलाइए। तर म कमरेडहरूलाई भन्न चाहन्छु, ती हल्लाहरू बेकारका बलेसीका पानीका फोका रहेछन् भन्ने कुरा स्पष्ट भइसक्यो।
अध्यक्ष ओलीले पार्टीभित्र उन्नत स्तरको एकता रहेको दावी समेत गर्नुभयो। माधव नेपाल समेत बाहिरिएपछि पार्टी एकताबद्ध रहेको उहाँको भनाइ थियो। अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति जस्ताको त्यस्तै कार्यान्वयन नहुने प्रष्ट संकेत दिएपछि एमाले भित्रको वातावरण थप बिथुलिएको छ। सहमति कार्यान्वयन गर्न गठित कार्यदलबाट उपाध्यक्ष भीम रावलले राजीनामा घोषणा गरेका छन्। यता ओलीले एमाले एक ठिका रहेको दावी गर्दै ढाकछोप गर्ने काम गरिरहेका छन्। एक रिपोर्ट।
10 बुँदे सहमतिलाई पार्टी एकताको बलियो आधार मानेर एमालेमै रोकिएका 10 भाइ नेता सहितको ठूलो पंक्तिलाई अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीले पुनः चिड्याउने काम गरेपछि एमाले पुनः रणमैदानमा छ। बुधबारको एक कार्यक्रममा अध्यक्ष ओलीले 10 बुँदे सहमति अर्थहीन भएको अर्थ लगाउँदै एक तारे रटन लगाउनुको औचित्य नभएको दावी गरेका थिए।
त्यस लगत्तै उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति एकताको बिगुल भएको भन्दै ओलीलाई जवाब फर्काए। रावल सहित उपमहासचिव घनश्याम भूषालले समेत ओलीको प्रतिवाद गरे। अर्का स्थायी कमिटी सदस्य रघुजी पन्तले त पार्टीको औपचारिक बैठकमा ओलीकै अघि आपत्ति जनाउँदै जवाब माग गरे। तर पनि ओलीले 10 बुँदे सहमति कार्यान्वयन नहुने प्रष्ट संकेत दोहोर्याएपछि शुक्रबार उपाध्यक्ष रावलले सहमतिका लागि बनेको कार्यदलको संयोजकबाटै राजीनामाको घोषणा गरेका छन्।
हामीले जुन पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजानुको लागि 10 बुँदे सहमति गऱ्यौँ र त्यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुको लागि स्थायी कमिटी केन्द्रीय कमिटीमा निर्णय भयो र त्यो निर्णय भएर अपानी 12 जारी भयो। त्यसको कार्यान्वयन गर्नुपर्छ भन्ने विषय हो मेरो। अब त्यो कार्यान्वयन गर्दाखेरि कुन व्यक्तिको जिम्मेवारी के हुन्छ, को कहाँ पर्छ भन्ने कुरा त त्यसपछि मात्रै आउने कुरा हो नि। त्यसैले यहाँ मेरो व्यक्तिगत कुरा होइन यो। यो पार्टी केन्द्रीय कमिटीले नै निर्णय गरेर अपानी 12 जारी गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरा हो र त्यसको कार्यान्वयन नगर्ने भन्ने तर्क त्यहाँ आएको हुनाले म त्यसप्रति सहमत हुन सकिनँ।
अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालको अन्तर्द्वन्द्व चर्किएका बेला एमाले भित्रको अन्तर्विरोध समाधानका लागि भन्दै गत जेठ 2 गते 10 सदस्यीय कार्यदल बनेको थियो, जसमा अध्यक्ष ओलीको तर्फबाट सुभाष चन्द्र नेङवाङ र माधव नेपालको तर्फबाट भीम रावल कार्यदलको संयोजक बनेका थिए। कार्यदलभित्रको पटक पटकको झिनाझम्टीपछि असार 27 को मध्यराततिर 10 सदस्यीय कार्यदलले 10 बुँदे सहमति पारित गर्यो र त्यही सहमतिलाई पार्टी एकताको आधारशिला मानियो। अध्यक्ष ओलीले समेत कार्यान्वयनको तीव्र इच्छा व्यक्त गरे, तर सहमति कार्यान्वयन भन्दा पनि ओलीकै ठाडो आदेशमा पार्टी चल्न थालेपछि भदौ 2 मा नेपालले फरक पार्टीको घोषणा गरे। यता नेपाललाई फरक पार्टी बनाउने तहसम्म पुर्याएका 10 भाइ नेता भने सहमति कार्यान्वयन नै पार्टी ड्यामेजबाट बचाउने अस्त्र मानेर एमालेमै रोकिए। सहमति कार्यान्वयन गर्न अध्यक्ष ओलीले भदौ 8 मा फेरि अर्को 6 सदस्यीय कार्यदल बनाए र संयोजकको जिम्मा रावललाई दिए। सहमति कार्यान्वयन भन्दा कार्यदलमाथि कार्यदल थपेर अल्झाइरहेका ओलीले अहिले आएर 10 बुँदे सहमति अर्थहीन भनेपछि विवाद मात्रै बढेको छैन, पुनः पार्टी फुटको तहमा पुगेको छ। तर अध्यक्ष ओलीले पार्टी एक ढिक्का रहेको रटान लगाएर गल्ती ढाकछोप गर्न खोजिरहेका छन्।
सहजीकरणको संयोजक हुनुहुन्थ्यो। सहजीकरण मैले गरेर भएन, सकिनँ, त्यसकारण त्यो चाहिँ मेरो राजीनामा भन्नु हो। त्यो त्यत्रो ठुलो कुरो पनि होइन, त्यो लिखित पनि होइन, स्वीकार्य पनि होइन, अस्वीकार्य पनि होइन, केही पनि होइन। त्यो कहाँ कहाँ 10 भाइको कुरो, को 10 भाइ?
10 जना नेताहरू पछिल्लो समय एमालेमा बस्नु भएको।
त्यो 10जना भन्ने कुरै होइन नि होला, 10जना माथिको साथीहरू होला, अरू तलको होला, त्यो 10जना र 12जना भन्ने कुरै छैन हाम्रो। एकदम पार्टी एक दिशा छ।
10 बुँदे कार्यान्वयन हुन्छ।
बाँकी केही छ त्यो हुन्छ।
अध्यक्ष ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न जाने 10 बुँदे सहमतिका पक्षधरमाथि बदला भाव प्रकट गरिरहेको देखिन्छ। यता ओलीलाई सरकारबाट हटाउन भूमिका खेलेका र माधवसँग छुट्टिएर एमाले भित्र कमजोर बनेका 10 भाइ नेता आफ्नै भूमिकाले सङ्कटमा फँसेका छन्।
एक थरी साथीहरू छन् त्यहाँभित्र। अब हिजो चाहिँ माधव नेपालसँग जोडिएर बसे, अहिले उतातिर गए। अब त्यो चाहिँ बडा अप्ठ्यारो पोजिसनमा छन् उनीहरू। केपी ओलीको सरकार ढलाउनका निम्ति कुनै न कुनै ठाउँमा भूमिका खेले, अदालतमा मुद्दा हाल्नका निम्ति सिग्नेचर गर्न पुगे, तर उतातिर चाहिँ सकेन। अब केही छन् त्यहाँ मान्छे, केही त्यसको त्योभित्र ऊर्जाशील मान्छेहरू पनि छन्, तर उनीहरूको भूमिकाले उनीहरूलाई अप्ठ्यारो पारेको छ। तपाईँ हेर्नुहोस् न, भीम रावलको सुदूरपश्चिम चाहिँ आफ्ना समर्थक जति सबै अर्कातिर लागे, उहाँ मात्रै एक्लै भएर बस्नुभएको छ।
10औं राष्ट्रिय महाधिवेशन आउन एक महिना जति बाँकी छ। शनिबारदेखि वडा र पालिका स्तरको अधिवेशनको चटारो मचिएको छ। तर एमाले भित्र बढ्दै गएको विवादले थप समस्या निम्त्याएको मात्रै छैन, ओलीको कार्यशैली र व्यवहारबाट सशङ्कित एमालेको असन्तुष्ट पक्षले अधिवेशन निष्पक्ष हुनेमै आश मारेको छ। अन्तत पार्टीभित्र बाइपासमा पर्दै आएको असन्तुष्ट पक्ष कति दिनसम्म एमालेमै रहन्छ, यही नै आशंकाको घेराभित्र छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
आगामी मङ्सिरका लागि तय भएको 10औं महाधिवेशनलाई लक्षित गर्दै नेकपा एमालेको वडा अधिवेशन जारी छ। कतिपय स्थानमा चुनाव मार्फत त कतिपयमा सर्वसम्मत रूपमा नेतृत्व चयन भइरहेको छ। बाढी पहिरो प्रभावित जिल्ला सहित केही जिल्लामा भने वडा अधिवेशन सारिएको छ। एक रिपोर्ट।
संघीय संरचना अनुसार प्रथम पटक नेकपा एमालेको वडा अधिवेशन सुरु भएको छ। देशभर एकै दिन वडा स्तरको अधिवेशन सम्पन्न गर्ने योजना रहे पनि सुर्खेतमा प्राविधिक कारण देखाउँदै र अन्य बाढी पहिरो प्रभावित जिल्लामा वडा अधिवेशन रोकिएको छ। मंगिरमा हुने 10औं राष्ट्रिय महाधिवेशन आउन करिब एक महिना बाँकी रहँदा शनिबारदेखि वडा स्तरको अधिवेशनको चटारो सुरु भएको हो। एमाले भित्रको फुट र रामबहादुर थापा बादल समूहसहित पूर्व माओवादी नेताहरूको व्यवस्थापनका हिसाबले पनि यो अधिवेशन महत्वका साथ हेरिएको छ। साथै पार्टीमा कसरी नेतृत्व बाँडफाँड हुन्छ भन्ने चासो समेत छ। पार्टीभित्रबाट केही छुट्टिएर गए पनि एमालेलाई अझ ठूलो शक्ति बनाउन साथै नेतृत्व चयनमा पूर्व माओवादी भनिएकाहरूले समेत ठूलो मद्दत पुगेको सर्वसम्मत चयन भएका वडा अध्यक्षहरू बताउँछन्। पार्टीलाई अझ फराकिलो बनाउँदै आगामी निर्वाचनमा ठूलो शक्ति बन्ने उनीहरूको दावी छ।
खरानी घस्नेहरूको लागि त हामी केही भन्न सक्दैनौँ, तर हाम्रो साथमा हामीलाई चोट लागे पनि हाम्रो साथमा चाहिँ माओवादीका केही नेता र कार्यकर्ताहरूले हामीलाई चोटमा मलम लगाउने जुन कामले गर्दा हामीलाई अझ ऊर्जावान बनाएको छ। त्यसकारण हामीलाई त्यस्तो केही गाह्रो छैन, हामी जित्छौँ।
नेकपा एमालेबाट चाहिँ एउटा सानो केही समूह चाहिँ गएको हो र त्यसलाई हामीलाई खास त्यस्तो केही असर गर्दैन।
नेतृत्व चयन गर्दा नेता प्रधान नभई नीति प्रधान हुने भएकाले प्रथम वडा अधिवेशन पूर्ण रूपमा सफल हुने धेरैको धारणा छ। नेतृत्वको सहमति भएरै अधिवेशन मार्फत औपचारिकता दिएको नेताहरूको भनाइ छ।
सर्वोत्कृष्ट प्रक्रिया भनेको चाहिँ सर्वसम्मतको प्रक्रिया हो र आज चाहिँ हामीले 138वटै शाखामा काहीँ पनि हैन प्रतिस्पर्धा गर्ने कुरालाई हिजो अस्ति नै हामीले कामका हिसाबले प्रतिस्पर्धा उहाँहरूलाई गराइसकेका छौँ।
भर्चुअल माध्यमबाट वडा अधिवेशनलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशैभर सकेसम्म सर्वसम्मत रूपमा नै नेतृत्व चयन गर्न सुझाएका छन्। नेता कार्यकर्ताहरूलाई आगामी निर्वाचनमा एमालेलाई ठूलो शक्ति बनाउनेतर्फ लाग्न आग्रह समेत गरे।
एक्लै आफूले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने तयारी पनि हामी गरिरहेका छौँ। त्यस अनुसारले आन्दोलनमा जुट्न म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु।
पार्टीको नेतृत्व फेरबदलका लागि अधिवेशन अगाडि बढे पनि एमाले भित्र आन्तरिक विवाद भने बढ्दो छ। भीम रावल लगायतका नेताहरू ओलीको कार्यशैली र व्यवहारप्रति असन्तुष्ट मात्र छैन, अधिवेशन निष्पक्ष नहुने आरोप समेत लगाइरहेका छन्। विभाजनको असर, आन्तरिक विवाद र विपक्षीबीच तालमेलका कारण निर्वाचन मार्फत आफ्नो साग जोगाउन ओलीलाई सहज भने देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले 100 दिन बढी बिताइसक्दा समेत गर्व गर्न सक्ने उपलब्धि दिन सकेको छैन। बरु पक्ष विपक्ष सरकारले गरेका उपलब्धि तौलिने होडमा आरोप प्रत्यारोप गरिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 100 दिने मधुमास पूरा गरेकै दिन पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै सरकार ठिक भएको दावी गरे। अहिलेको सरकारको नाम लिँदा पनि लाज लाग्ने भन्दै ओलीले देउबा नेतृत्वको सरकारले गरेका काम कुनै पनि उल्लेख गर्न लायक नभएको दावी गरे। ओलीले आफ्नो सरकारले गरेका काम गिनिज बुक वर्ल्ड रेकर्डमा दर्ज गराए आधा गिनिज बुक भरिने ठट्यौली र अपत्यारिलो दावी समेत प्रस्तुत गरे।
एकैचोटि हामीले 396वटा अस्पतालको एकै दिन एकैचोटि शिलान्यास गर्यौँ देशभरि, विश्व रेकर्ड हो यो। गिनिज बुकमा यस्ता त कति लेखे हुन्छ हुन्छ, हामीले दाबी नगर्न मात्रै हो। गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ। हामी यस्तो ज्याद्रो मान्छे हौँ, दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन, त्यहीँबाट थाहा न, कहीँ पाइँदै पाइँदैन।
सरकारले 100 दिने मधुमास पूरा गरेको अवसरमा बालुवाटारले उपलब्धिको 28 बुँदे फेहरिस्त पेश गर्दै रमाइरहेका बेला एमाले अध्यक्ष ओलीले आफू नेतृत्वको निवर्तमान सरकारका उपलब्धिको पहरै तानेका हुन्। तर दुवै सरकारका उपलब्धि तौलिने मोहमा नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। ओलीको अभिव्यक्तिपछि काङ्ग्रेस सांसद गगन कुमार थापाले ओलीकै शैलीको जवाब फर्काए। पछिल्लो पटक 2074 सालको निर्वाचनपछि मुलुकमा राजनैतिक र अन्य क्षेत्रमा स्थायित्वको लागि अवसर प्राप्त भए पनि एउटा सन्काहा शासकको गिनिज बुकमा नाम लेखाउने रहरले गर्दा 3 वर्ष खेर गएको थापाले दावी प्रस्तुत गरे।
2074 सालमा इलेक्सन भयो, हामी हार्यौँ। एउटा राजनीतिक दल इलेक्सन कहिले जित्छ कहिले हार्छ त्यो कुनै ठुलो कुरा होइन।
तर लामो समयको अनुभव पछाडि ल अब हामीले संविधान पनि ल्यायौँ, अब हामी सबै अनुभव गरेर आएर हामी एउटा नयाँ चरणमा प्रवेश गरौँ भनेपछि फेरि नेपालले अर्को एउटा मौका पाएको। फेरि 2074 सालबाट एउटा सनका शासकलाई गिनिज बुकमा नाम लेखाउने रहर चढ्दै गर्दा अर्को 3 वर्ष हामीले फेरि खेर गयो।
एमाले वा काङ्ग्रेस दुवैले नेतृत्व गरेका सरकारले कुनै अभूतपूर्व काम गर्न सकेनन्। ओलीको शासनशैली र व्यवहारबाट आजित भएका जनता देउबाको सरकारमा समेत उस्तै अवस्था बेहोर्न बाध्य बने। उस्तै शैली, उस्तै रहर र उस्तै असक्षमताले देउबालाई ओलीकै पथमा अघि बढायो। फलत सत्ता गठबन्धन नेतृत्वको सरकारले जनताले पत्याउने उपलब्धि दिन सकेन। अहिले त गठबन्धनकै नेताहरूले यो सरकारले काम गर्न नसक्ने निष्कर्ष निकाल्न थालिसकेका छन्।
यो सरकारप्रति खासै ठुलो अपेक्षा राख्न जरुरी छैन, ठिक छैन होइन, जरुरी छैन। सरकारले नियमित काम पनि गर्छ, सकेको केही पनि गर्छ। जनताको जुन विकासको, सुशासनको, समृद्धिको जुन विश्व स्तरमा पुग्ने एउटा समृद्ध मुलुक हुने जुन अपेक्षा हो, त्यो अपेक्षा चाहिँ यो सरकारले पुरा गर्न सक्दैन हैन। त्यसका लागि त आउने चुनावहरूबाट नयाँ जनमत चाहिन्छ।
ओलीको असफलता पूर्तिका लागि बनेको सरकारले सरकार बनाउनै 3 महिना लगायो। भागबण्डामा न्यायालयलाई समेत मन्त्रीको पद बाँडेपछि भएको चर्को विरोध थेक्न नसकेर 40 घण्टामै मन्त्रीले राजीनामा दिने अवस्था आयो। अन्तत जनताले यो सरकारको 100 दिनलाई अर्थ न व्यर्थको रूपमा बुझेका छन्। देशभर अविरल वर्षाका कारण 100 बढीले ज्यान गुमाएका छन्। किसानको न अन्न बाली बच्यो न घरभित्रको खाद्यान्न। बरु राहत, उद्धार र पुनःस्थापना जस्ता कार्यमा सरकार भएको महसुस हुन पाएन। पीडितको घाउमा मलम लगाउन प्रधानमन्त्री देउबा स्थलगत अवलोकनमा पुगे। हेलिकप्टरबाट लासहरू हेरे र फर्किँदा एमसीसी पास गर्ने अठोट लिएर लासमाथि पनि राजनीति गरे। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दुई दुई पटक संसद पुनर्स्थापना भइसकेको अवस्थामा अर्ली इलेक्सनको कुरा गर्न नसुहाउने बताउनु भएको छ। वर्षा र त्यसले निम्त्याएको बाढी पहिरोले पुर्याएको क्षतिको स्थलगत अध्ययन गर्न सुदूरपश्चिम हिँडेका पौडेलले आज धनगढी विमानस्थलमा पत्रकारहरूसँग संसद पुनर्स्थापनाको मुद्दा अर्ली चुनावका लागि नभएको उल्लेख गर्नुभयो। नेता पौडेलले संसदले पुरा कार्यकाल काम गर्न पाउनुपर्ने धारणा राख्नुभयो। एक फरक प्रसङ्गमा बोल्दै उहाँले पार्टी महाधिवेशन मङ्सिरमा तोकिएको समयमा नै हुने दावी समेत गर्नुभयो। तोकिएको समयमा अधिवेशन नभए पार्टीको वैधानिकता गुम्ने उहाँको तर्क थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमै बसेका नेताहरूको बिजोग भएको बताउनु भएको छ। आज सिन्धुपाल्चोकमा आयोजित कार्यक्रममा उहाँले एमाले अध्यक्ष ओलीले 10 बुँदेको ट्याउँ ट्याउँ कति गरेको भनेर हेप्न थालेको बताउनुभयो। गत बुधबार एमाले अध्यक्ष ओलीले माधव नेपालले पार्टी फुटाउँदैनन् कि भनेर मात्र 10 बुँदे सहमति गरेको भन्दै त्यसको एकतारे बजाइरहनुको अर्थ नभएको टिप्पणी गर्नुभएको थियो। यो प्रकरणपछि एमालेमा 10 बुँदेको विवाद पुनः बल्झिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको स्पष्ट पारेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराको राजीनामा मागेको वक्तव्यबारे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको स्पष्ट पार्नुभयो। अध्यक्ष श्रेष्ठले पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया दिनुभयो।
हिजोको अनुभव समेतको आधारमा उहाँहरूले आफ्नो विचारहरू दिनुभएको छ। त्यो विचार अनुसार त्यसको अवलम्बन गर्ने या नगर्ने भन्ने जसप्रति इङ्गित गरेर त्यो वक्तव्य आएको छ, उहाँले सोच्नुपर्ने हो। हामीले त्यो फोरमको त्यो जुन पूर्व न्यायाधीशहरूको जुन फोरमले वक्तव्य जो निकालेको छ नेपाल बारमा आइसकेको छैन। हामी फर्मल्ली त्यो अध्ययन गर्छौँ।
फर्मल्ली हामी अध्ययन गर्छौँ र त्यसको सम्बन्धमा त्यही अनुसार अहिले हाम्रो चाहिँ बारको त्यो विषयमा कुनै धारणा बनिसकेको छैन।
अध्यक्ष श्रेष्ठले भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने काम गरिएकाले त्यसको दुष्परिणाम न्यायालय आफैले भोग्नुपर्ने अवस्था आएको तर्क गर्नुभयो। कुनै बेला संघसहित चारवटा प्रदेशको नेतृत्व गरेको नेकपा एमाले अहिले पूर्ण प्रतिपक्षमा पुगेको छ। पार्टी विभाजनपछि एकल बहुमत भएको बागमती प्रदेश र प्रदेश नम्बर 1 मा समेत एमाले अल्पमतमा छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत नपाउने लगभग निश्चित छ। यससँगै एमाले पूर्ण रूपमा सरकारबाट बाहिरिनेछ। एक रिपोर्ट।
विकास र समृद्धिको नारा बोकेर गठबन्धनसहित जनतामा गएका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले झण्डै 2/3 बहुमत पाएपछि पार्टी एकीकरण सहित नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरे। जनमतसहित मुलुकको शक्तिशाली पार्टी बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले झण्डै 3 वर्ष सत्ता सञ्चालन गर्यो। सरकार गठनसहित पार्टीको समेत जिम्मेवारी सम्हालेका ओलीको एकल शासन पद्धति विरुद्ध पार्टीभित्रै विरोधको आवाज बुलन्द हुन थाल्यो। तत्कालीन नेकपाभित्रको विवाद यति भयंकर बन्यो कि पार्टीको आन्तरिक विवादकै कारण ओलीले पटक पटक संसद विघटन गरे। संघमा 2/3 बहुमत सहितको सरकारको अस्तित्व समाप्त गरे। सर्वोच्चको निर्णयसँगै माओवादी केन्द्र पुरानै स्वरूपमा फर्कियो भने एमाले फुट बिहोर्यो। तत्कालीन समयमा केन्द्रदेखि 6वटा प्रदेशमा नेकपाको सरकार बनाउन सफल ओली अहिले पूर्ण प्रतिपक्षमा पुगेका छन्। एमाले बागमती प्रदेश र प्रदेश नम्बर 1 बाट पनि सरकार गुमाउने अवस्थामा पुगेको छ। बाँकी रहेका दुई प्रदेशमा पनि अल्पमतमा परेकाले अबको केही दिनभित्र एमाले पूर्ण प्रतिपक्षमा हुने निश्चित छ। आइतबार प्रदेश नम्बर 1 र कार्तिक 10 मा बागमती प्रदेश सरकारको अन्तिम फैसला हुने निर्धारित तालिका छ। एमालेको प्रतिगमनकारी कित्तामा उभिएकाले बागमती प्रदेशमा शाक्यलाई साथ दिन नसकिने मुख्यमन्त्रीका दावेदारहरूको तर्क छ।
प्रतिगमनको पक्षमै उभिनको लागि बन्या गठबन्धन भएको हुन्थ्यो भने उहाँलाई साथ सहयोगै हुन्थ्यो होला। यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो, संविधानको रक्षाको लागि बनेको गठबन्धन हो, सङ्घीयताको रक्षाको लागि गठबन्धन हो, समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा निर्वाचित तानाशाहका विरुद्धमा उभिएको गठबन्धन हो यो।
जनमतको ठाडो अपमान गरेर आफै सत्ताच्युत भएका ओलीसहित सबै नेता कार्यकर्ता आगामी निर्वाचनमा ठूलो शक्ति बन्ने दावी गर्दै आएका छन्। अहिले संविधान र संसदीय प्रणाली र अदालतले आफूहरूलाई कमजोर बनाएको भए पनि पुनः जनमतबाट सत्ता पक्ष बन्ने दावी नेकपा एमालेका नेताहरूको ठोकुवा छ।
घर फुटे फुटे गमार लुटे भन्ने उखान छ। दुईटा भाइको बिचमा टसल भयो। लोकतन्त्रलाई बलियो बनाउनु त दलीय व्यवस्था बलियो बनाउनु पर्ला नि, संसदीय व्यवस्था बलियो बनाउनु पर्ला नि, संसदभित्र रहेका दलहरूको चाहिँ यो व्यवस्थाप्रतिको इमान्दारिता हुनु पर्ला नि। मान्नु सरकार अल्पमत र बहुमत पर्ने कुरा बेग्लै कुरा होला। दलीय व्यवस्था बलियो भयो भने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था बलियो भयो भने अहिले आज प्रमुख प्रतिपक्षमा रहेको भोलि सत्तापक्ष बन्ला, अहिले कमजोर भएको भोलि बलियो बन्ला।
जनमतको ठाडो अपमान गर्दै आफ्नो राजनीतिक प्रतिशोध पूरा गर्न संसद विघटन गर्दै सत्ताको बलि चढाएका ओलीकै कारण चारवटा प्रदेशको नेतृत्वले पनि हात धुन बाध्य बनेका छन्। एमाले यसलाई स्वीकार गरे पनि ओली भने आफ्नो कमजोरीको कारण नभई विदेशी शक्ति केन्द्रको कारण नेकपा फुटेको र एमाले प्रतिपक्षमा पुगेको भन्दै ढाकछोपमा लागिरहेका छन्। कमजोरी र गल्ती नस्वीकार्ने ओलीको शैलीले एमाले थप क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। योहो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। बेमौसमी वर्षाले खेतमै भिजेका धानका बाला यतिबेला किसानको आँसुले थप भिजिरहेका छन्। बाढी पहिरोका कारण 100 बढीले ज्यान गुमाए, तर नेताहरू भने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ आफ्नै कसरी मुड फ्रेस बनाउने, कसरी एमसीसी पास गर्ने भन्ने पक्षमा लागि परिरहेका छन्। यसलाई सर्वसाधारणले कसरी हेरेका छन् त? एक रिपोर्ट।
नेपालका नेताहरू चुनावका बेला जनताको पाउ पर्छन्, विजय भएपछि भने खोला तर्यो लौरो बिर्सियो जस्तै गर्छन्। अहिले वर्षातका कारण भित्र्याउन ठिक्क पारेको धान बाली नष्ट भयो। खेती भित्र्याउने बेला अचानक अविरल वर्षा परेपछि धान खेतीमै जीवन निर्वाह गर्दै आएका किसानहरू मर्माहत भए।
दशैं लगत्तै आएको बाढी पहिरोमा परी 100 भन्दा बढी नेपालीले ज्यान गुमाए। किसानहरूलाई आगामी दिनमा भोकमरीमा पर्ने चिन्ताले सताइरहेको छ।
अब सबैले मुठा बाँधिसकेका थिएनन्। मुठा बाँध्दै गर्दा अब कोही पानी पऱ्यो, घरमा लगेर सुकाउने ठाउँ छैन। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरेँ। अब यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको सहित बगाएर लग्यो कि नसोचेको कारणले अब फेरि पानीले भिज्छ, फेरि हामी फेरि यसलाई नै बारीमै सुकाएर फेरि लगेर चाहिँ थ्रेसर गर्ने भन्ने सोच भयो।
इता लावा वैसे टिकरा टिकरा जाई त बन्दा भी नहीं ई जे मुठा उठाए दे बस।
त्यस यत्रो बाढी आउला भने कसैले सोच्दै सोचेन। त्यस नसोच्न कारणले अहिले यस्तो घटना घट्यो भनौँ न। अब सबैको किसानहरूको दमै धान बगाए।
तर नेताहरू जनताको दुःख पीडामा साथ दिनुभन्दा घुमफिरमा रमाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पारिवारिक भ्रमणका क्रममा नाति नातिनी सहित धुलीखेल पुगे र जिपलाइनमा रमाइलो गरे। यता देशका प्रधानमन्त्री शेरबहादुर देउवा पनि शुक्रबार बाढी पहिरो र डुबानको क्षति अवलोकनका लागि सुदूरपश्चिम पुगे पनि एमसीसीकै पिरलो बढी देखिए। प्रधानमन्त्री तहबाट भएको भ्रमणमा पनि वर्षाले आहत किसानले राहतको अनुभव गर्न पाएनन्। बरु पीडितसँग नबोली काठमाडौँ फर्किएका देउवाले राष्ट्रिय विवादमा रहेको एमसीसी पास गर्ने दावी गरे। यसलाई कतिपयले लासमाथि टेक्दा पनि देउवालाई एमसीसीको पिरलोले सताएको अर्थमा बुझेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली जनताको हितमा काम गर्छु भन्दै भाषण गर्दै हिँड्छन्, तर बेमौसमी वर्षाबाट आहत किसानलाई पार लगाउन उनले पनि सिंहको भाँचेनन्। सरकारलाई टेको दिएको एकीकृत समाजवादी बागमती प्रदेशको मुख्यमन्त्री पाइने हो या होइन भन्ने राजनीतिक लेनदेनमै व्यस्त छ। माधव कुमार नेपाल पनि जनताको दुःखप्रति खासै सजग देखिएनन्। अरू नेता त कता हो कता। सत्ताको बागडोर नसम्हालुन्जेल जनताका लागि भन्ने र सरकारमा पुगिसकेपछि आफ्नै झोली भर्ने प्रवृत्ति पहिले पनि राम्ररी देखिसकिएकै हो। यसपालि पनि सोही प्रवृत्ति दोहोरियो। यसले सर्वसाधारणमा निराश पैदा गरेको छ।
अब बाढी पहिरोबाट जुन किसिमको जनधनको क्षतिदेखि लिएर बालीनालीसम्मको चाहिँ नि क्षति भएको दुःखद अवस्थामा अब सरकारले चाहिँ नि यतिखेर तत्कालै जतिसक्दो चाँडो जनताको मतलब चाहिँ नि एउटा जुन पीडित जनताहरू जस्तो अब मान्छे मरेकोदेखि लिएर धान बाली चाहिँ नष्ट भएको समूहमा मतलब चाहिँ नि तत्कालै उहाँहरूले चाहिँ नि होइन अब राहतको स्वरूप मतलब चाहिँ नि उहाँहरूले चाहिँ प्याकेजहरू लानुपर्ने थियो।
अहिले त घुमफिर भन्ने बेलै भएन यो, होइन? किनभने घुमफिर गर्ने समय पनि हामीले चाहिँ के भने अब यस्तै प्रकारका बाढी पीडित, पहिरो पीडित, अन्य पीडितहरूलाई नै के भने योगदान गर्नुपर्ने बेला छ। समय दिएर होस्, कसैले चाहिँ के भने अब नगद सहयोग गरेर होस् वा चाहिँ अन्य खालका नगद बाहेकका सहयोग जे पनि हुनसक्छ, त्यस्ता खालका सहयोगहरू आफ्नो आफ्नो तर्फबाट सबैले योगदान पुर्याउन सके भनेदेखि यसमा चाहिँ होस्टेमा हैँसे हुन्छ।
तर सरकारले एउटा राहत एउटा ल्याएर होइन, आपतकालीन एउटा राहत के अरे बाढी पहिरो आएको ठाउँमा चाहिँ आपतकालीन घोषणा गरेर एउटा समूह तयार गरेर लाग्नुपर्ने हो। त्यसमा चाहिँ सरकारले ध्यान नदिएको जस्तो लाग्छ। अहिले पनि जति पनि राजनीतिक दलका पार्टीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नै यो राजनीतिक खिचातानीमा हुनुहुन्छ जस्तो लाग्छ। तर सरकारले गर्नुपर्ने काम कर्तव्य के हो भन्ने पहिला जरुरी छ।
देशमा प्राकृतिक प्रकोप, महाभूकम्प, बाढी पहिरो, बन्द हडताल, नाकाबन्दी आदिको मार जनताले नै भोगिरहेका छन्। विपदको बेला राज्य उदासीन हुन दुःखद हो। प्राकृतिक विपदका कारण हरेक वर्ष सयौंको संख्यामा मानवीय र करोडौंको भौतिक क्षति भइरहेको छ। तर पनि सत्ता र शक्तिमा भएकाहरू गैरजिम्मेवार बन्ने बाहेक प्राकृतिक विपत्तिको क्षति कम गर्न कुनै दीर्घकालीन कदम चालेको देख्न भने पाइएको छैन। योहो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
पछिल्लो 24 घण्टामा नेपालमा 513 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 4972 PCR परीक्षणमा 438 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै 1959 एन्टिजेन परीक्षणमा 75 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 24 घण्टामा थप 817 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,345 पुगेको छ। सक्रिय संक्रमितको संख्या 10,559 रहेको छ भने 222 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 63,074 जनाले खोप लगाएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। वीरेन्द्र नगरपालिका 7 स्थित कटकुवा सामुदायिक वनमा शनिबार बिहान विस्फोट भएको हो। विस्फोटमा परी घाँस काट्न गएका दुईजना घाइते भएका हुन्। घाइते हुनेमा दैलेखको गुराँस गाउँपालिका 6 की 21 वर्षीय लीला नेपाली र उनका भाइ 14 वर्षीय नरेश परियार रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। घाइतेहरूको स्थानीय देउती अस्पताल सुर्खेतमा उपचार भइरहेको छ।
अब पालो आर्थिक समाचारको। अविरल बेमौसमी वर्षासँगै बाढी पहिरोका कारण सडक तथा पुलमा करोडौंको क्षति भएको छ। देशभर परेको वर्षाका कारण सडकमा मात्र प्रारम्भिक रूपमा करिब 25 करोड रुपियाँभन्दा बढीको क्षति भएको सडक विभागले जनाएको छ। त्यस्तै पुलमा पनि प्रारम्भिक क्षतिको अनुमानित रकम 1 अर्ब 5 करोडको रहेको विभागले जनाएको छ। विभागका अनुसार हालसम्म 5वटा राजमार्गका 17 स्थानमा यातायात अवरुद्ध भएको छ। यसैबीच कृषि मन्त्रालयको प्रारम्भिक तथ्याङ्क अनुसार बेमौसमी वर्षाले 7 अर्ब 22 करोड बराबरको धानमा क्षति पुर्याएको छ। प्रदेश 2 को प्रभाव थपिँदा यो रकम अझै बढ्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार लुम्बिनी प्रदेशको 4 अर्ब 51 करोड बराबरको धानमा क्षति हुँदा सुदूरपश्चिम प्रदेशमा 1 अर्ब 91 करोड बराबरको धान नष्ट भएको प्रारम्भिक अनुमान छ। प्रदेश 1 मा 80 करोडको धान नष्ट भएको मन्त्रालयले जनाएको छ। यद्यपि प्रदेश 2 को क्षतिको विवरण भने आएको छैन। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले छिमेकीहरू तथा एसिया प्रशान्त मुलुकहरूप्रति चीन आक्रामक रहेको र ती मुलुकहरूमा चीनबाट सुरक्षा खतरा रहेको आरोप लगाएको छ। जापान, कोरिया सहित एसियामा अमेरिकी सैन्य उपस्थिति कायम राख्नुपर्ने पनि अमेरिकाको धारणा छ। अमेरिकाका उच्च कूटनीतिज्ञ तथा चीनका लागि राजदूतका रूपमा प्रस्तावित निकोलस वार्नसले चीनको आक्रमण रणनीतिलाई रोक्न पनि सैन्य उपस्थिति अनिवार्य भएको बताएका छन्। अमेरिकी संसदको अन्तर्राष्ट्रिय मामिला समितिद्वारा आयोजित सुनवाईमा वार्नसले Vietnam, Philippines, South China Sea, Japan, Australia विरुद्ध चीन आक्रामक हुँदै गएको आरोप लगाएका हुन्। करियर कूटनीतिज्ञ वार्नस अमेरिका र भारतबीच भएको आणविक वार्तामा अमेरिकी सदस्य समेत रहेका थिए। यसैबीच चीनले ताइवान मामिलामा कुनै पनि सम्झौता या छुट दिने कुनै ठाउँ नरहेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसअघि चीनले हमला गरेकोमा अमेरिकाले ताइवानको रक्षा गर्ने बताएका थिए। बाइडेनको उक्त अभिव्यक्तिको जवाफ दिँदै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले ताइवानका विषयमा बोल्दा अमेरिकाले शब्द चयनमा सतर्कता अपनाउनु पर्ने बताए। उनले ताइवानका विभाजनकारीहरूलाई गलत सन्देश दिन नहुने पनि बताए। त्यस्तै यस्तो अवस्था निर्माण भएमा अमेरिका र चीनको सम्बन्धमा क्षति पुग्ने र ताइवानमा शान्ति तथा स्थिरता भङ्ग हुन सक्ने चेतावनी समेत दिएका छन्।
अब पालो खेल समाचारको। यति बेला युएई र ओमानमा T20 विश्वकप क्रिकेट आयोजना भइरहेको छ, जसमा सुपर 12 अन्तर्गत समूह 2 मा रहेका भारत र पाकिस्तान बीच आइतबार जम्का भेट हुँदैछ। जहिले चर्चा हुने दुई राष्ट्रबीचको खेललाई खेल प्रेमीले प्रतीक्षा गरिरहेका छन्। एक रिपोर्ट।
आइतबार पाकिस्तान र भारत बीच T20 विश्वकप क्रिकेटमा भेट हुँदैछ। खेल होस् या त दुई राष्ट्रबीचको द्वन्द्व नै किन नहोस्, पाकिस्तान र भारत बीच जहिल्यै चर्चा हुने गर्छ। सन् 2019 को एक दिवसीय विश्वकपपछि पाकिस्तान र भारतबीच कुनै पनि क्रिकेट खेल भएको छैन। विभिन्न विषयलाई लिएर भारत र पाकिस्तानबीच निरन्तर विवाद चलिरहँदा यसको असर खेल क्षेत्रमा पनि पर्ने गरेको छ। त्यसै कारण पछिल्ला वर्षहरूमा आइसिसीको प्रतियोगिता बाहेक भारत र पाकिस्तानले एकअर्का विरुद्ध क्रिकेट खेल्ने गरेका छैनन्।
त्यस्तै सन् 2016 पछि टी20 विश्वकप आयोजना हुन 5 वर्ष कुर्नु पर्दा यी दुई टोलीबीच खेल हुन सकेको थिएन। तर आइसिसीले युएई र ओमानमा आयोजना गरिरहेको टी20 विश्वकपले भने यी दुई टोलीबीचको जम्का भेट गराइदिएको छ। जम्का भेटमा पनि एउटै समूह मात्र होइन, यी दुई राष्ट्रले विश्वकपको यात्रा एक अर्का विरुद्ध खेल्दै सुरुवात गर्दैछन्। सुपर 12 अन्तर्गत समूह 2 मा रहेको भारत र पाकिस्तान बीच आइतबार नेपाली समय अनुसार साँझ 7:45 मा खेल हुनेछ। जब भारत र पाकिस्तान विश्वकपको एउटै समूहमा पर्छन्, यो खेललाई जहिले पनि अन्य सबै खेलभन्दा बढी प्राथमिकता खेलप्रेमीले दिने गरेका छन्। चिर प्रतिद्वन्द्वीको रूपमा रहे पनि एक दिवसीय विश्वकप होस् वा टी20 विश्वकप होस्, भारतलाई पराजित गर्न भने पाकिस्तानलाई कठिन हुँदै आएको छ। पछिल्लो पटक पाकिस्तानले भारतलाई 2017 को आइसिसी च्याम्पियन्स ट्रफीको फाइनलमा पराजित गरेको थियो। तर इतिहास हेर्दा भारतले पाकिस्तानलाई टी20 विश्वकप अन्तर्गत अहिलेसम्म खेलेका सबै 5 खेलमा पराजित गरेको छ। यसपटक पाकिस्तानले भारतसँगको हारको यात्रामा पूर्ण विराम लगाउन सक्ला, यसका लागि आइतबारसम्म कुर्नै पर्ने हुन्छ। पाकिस्तानका कप्तान बाबर अजामले भने यसपटक नतिजा आफ्नो पक्षमा हुने दावी गरेका छन्, जसको एउटा कारण हो पाकिस्तानले पछिल्लो एक दशकमा टी20 क्रिकेटमा राम्रो प्रदर्शन गर्नु। उसले खेलेको 129 मध्ये 77 खेलमा जित हात पारेको छ। 45 खेलमा पराजय भोग्दा 2 खेल बराबरीमा टुङ्गियो भने 5वटा खेलको कुनै परिणाम आएन। यता भारतले भने पछिल्लो एक दशकमा खेलेको 115 खेलमध्ये 73मा जित हात पारेको छ। उसले 37 खेलमा पराजय भोग्दा 3 खेलमा कुनै परिणाम आएन। सन् 2007मा आयोजना भएको पछिल्लो टी20 विश्वकपमा पाकिस्तान उपविजेता बन्दा भारत च्याम्पियन बनेको थियो। त्यसपछि पाकिस्तान सन् 2009मा विजेता बनेको थियो, तर पछिल्ला दुई विश्वकपमा भने पाकिस्तानले खासै राम्रो छाप छाड्न सकेको छैन। यसपटक पाकिस्तान र भारतको यात्रा कहाँसम्म हुनेछ भन्ने कुरा यी दुई टोलीबीच हुने पहिलो खेलको नतिजाले पनि केही हदसम्म सुनिश्चित गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रतिगमनको नेतृत्व 5 दलीय गठबन्धनले गरेको केपी ओलीको आरोप, देशलाई दिशाहीन अवस्थामा पुर्याउने प्रयास भएको दावी, एमालेमा उन्नत स्तरको एकता कायम रहेको जिकिर।
अर्ली इलेक्सनमा जान सम्भव नभएको कांग्रेस नेता पौडेलको भनाई, संसदले पूरा कार्यकाल काम गर्न पाउनुपर्ने धारणा, पार्टी महाधिवेशन तोकिएकै मितिमा हुने दावी।
प्रधान न्यायाधीशको राजीनामाका विषयमा कुनै छलफल नभएको बार एसोसिएसनको प्रश्नोक्ति, भागबण्डामा न्यायाधीश नियुक्त गर्दा न्यायालयको गरिमा घटेको जिकिर।
बेमौसमी वर्षाले 7 अर्ब 22 करोड बराबरको धान बालीमा नोक्सान, सडकमा 25 करोड र पुलमा 1 अर्ब 5 करोड बढीको क्षति भएको सडक विभागको आँकडा।
र एसियाली मुलुकमा चीनबाट सुरक्षा खतरा बढेको अमेरिकाको आरोप, जापान, कोरिया सहित एसियामा अमेरिकी सैन्य उपस्थिति कायम राख्नुपर्ने धारणा। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।